यो चाहिँ बालेन सिटी हो क्या, यस्तो राम्रो पेन्टिङहरू आएको छ नि। बालेन आएपछिको यो एकदम धेरै फरक छ नि। काठमाडौँमा भएको मन्दिरहरू होइन, सबै संरचनाहरूको चाहिँ पेन्टिङ गरिएको छ क्या भित्ता भित्तामा, हेर्दै हिँड्न सकिन्छ। एकदम राम्रो बनाएको छ क्या अहिले। यो चाहिँ रङ्गशाला गेट, यहाँ चाहिँ धेरै प्रकारको खेलहरू हुन्छ है। अहिले रङ्गशालाको वरिपरि घुम्दै बालेन सिटीमा क्लिनेस्ट सिटी है अहिले बालेन सिटी भनेको चाहिँ। नेपालको झन्डा कस्तो छ त दशरथ रङ्गशाला, हेर्दैनौँ होइन भित्र गएर। गेटबाट प्रवेश गरेर यो रङ्गशाला यो अगाडिको माथि जाने ठाउँ रहेछ। यसरी अगाडि जाउँ न। हामी चाहिँ यतिखेर रङ्गशालाभित्र जान हिँडिरहेको छौँ। को यसो थाहा हुन्छ भित्र जानु पाइन्छ कि पाइँदैन, हेर्न पाइन्छ कि पाइँदैन, हामीलाई थाहा छैन केही पनि, तर हामी भित्र आइसकेका छौँ। मेन गेट चाहिँ त्यो हो रङ्गशाला आउने। हामी यसरी हुँदै यताबाट जानुपर्छ रङ्गशाला। भिआइपी ठुलो रहेछ है। यहाँ चाहिँ फुटबलहरू सबै हुने ठाउँ।
पाइन्छ होला।
दामी। हामी चाहिँ यतिखेर रङ्गशालाभित्र आइसकेका छौँ। यो कार्पेट होइन रहेछ, यो रङ लागेको रहेछ साथीहरू, ग्रिपिङको लागि। माथि हेर्नु न ठुलो ठुलो स्पिकरहरू लागेको छ कि पुरै। यतापट्टि साइडमा त माथि झन्डाको कालो कालो छ नि, पुरै स्पिकरहरू हो। लाइटिङहरू त्यता पनि रहेछ, एउटा दुईवटा तिनवटा, यो पनि लाइटिङकै रहेछ, चारवटा लाइटिङ रहेछ ठुल्ठुलो। यस मस्तै छ है, राम्रो राम्रो छ। माथि बसेर चाहिँ हेर्ने सिटहरू रहेछ यतापट्टि सिटहरू। घाम लागिरहेको छ अहिले, घाम लाग्छ त्यही पनि यहाँ खेलाडीहरू हेर्नु यस्तो प्र्याक्टिस गरिरहेछन्, उता बसिरहेछन् एक टिम। प्र्याक्टिस चाहिँ दह्रो चल्दो रहेछ, तर दामी दामी छ। ए फुटबलको लागि बिचमा, रनरको लागि यहाँ रनअपको लागि। हामी चाहिँ अहिले रङ्गशाला हेरिरहेछौँ, दशरथ रङ्गशाला पिचमा छौँ अहिले। पिच यो सिटहरूको तल चाहिँ यस्तो रहेछ कि माथि सिट बनेको छ, तलपट्टि चाहिँ यस्तो टाइपको यहाँ खेलाडीहरू बस्ने प्र्याक्टिस गर्ने ठाउँ रहेछ यसरी। रङ्गशालाको तल बसेका छौँ अहिले हामी। खेलाडीहरू चाहिँ प्र्याक्टिस सकेर जाँदैछन्। अब हामी यहाँ बल्ल भित्र छौँ। घाम पनि चर्को लागिरहेको छ। निस्किने ठाउँ उताबाट रहेछ, हामी आएको पनि त्यतैबाट, निस्किने पनि त्यतैबाट हो। यता चाहिँ भिआइपी जोन रहेछ सायद, माथितिर V1 V2 V3 V4 लेखाएको छ। दशरथ रङ्गशाला चाहिँ यही हो, हेर्नुहोस्। त्यो चाहिँ स्कोर कार्ड रहेछ, त्यहाँ माथि जाने ठाउँ पनि छ, माथि गएर हेर्न नि मिल्दो रहेछ। राम्रो रहेछ साथीहरू दशरथ रङ्गशाला। हामी हेरेर अब यहाँबाट जाँदैछौँ बाहिरतिर। दामी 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 छ, गेम हुँदा आउनुपर्छ कुनै दिन। अहिले चाहिँ हामी यो दशरथ रङ्गशाला हेरेर बाहिर निस्किँदैछौँ गेटबाट। राम्रो रहेछ साथीहरू दशरथ रङ्गशाला। यतापट्टि रङ्गशाला माथि जाने ठाउँ रहेछ, त्यताबाट माथि माथि कुर्सीहरूसम्म जान मिल्दो रहेछ। खाली खाली ठाउँ छ, पार्किङ चाहिँ यतापट्टि रहेछ, बस्ने ठाउँहरू। मेन गेट चाहिँ यो है, यो मेन गेट, यही मेन गेटबाट छिरेर भित्र जानुपर्छ। हेर्दा चाहिँ राम्रो छ है रङ्गशाला, गेमहरू पनि भइरहेको छ। नेपालको पुरानो अनि एसियाको पुरानो रङ्गशाला हो सायद यो। त्रिपुरेश्वर चोकमै छ दशरथ रङ्गशाला। यही रहेछ साथीहरू दशरथ रङ्गशाला, हजुरहरूले हेरिहाल्नु। अनि गेम भएको बेला नजिक हुनुहुन्छ भने चाहिँ आएर गेम सपोर्ट गर्नु होला नेपाललाई। एकदम राम्रो गेम हुन्छ, सार्क राष्ट्रको गेम हुने ठाउँ हो यो है। एकदम हेर्नुपर्ने ठाउँ छ, आउनुपर्ने ठाउँ छ। त्रिपुरेश्वर चोकमा दशरथ। यो अगाडि चाहिँ फन पार्क, हामी पहिला पनि घुमेको ठाउँ, एकचोटि आएको थियौँ हामी फन पार्क घुम्न। हजुरहरूले हेर्नुभयो होला भिडियो, च्यानलको चाहिँ पपुलर भिडियो चाहिँ यही हो है फन पार्कको। हामी एकचोटि पहिल्यै पनि घुमिसकेका छौँ, अहिले हेरौँ भित्र गएर। आज चाहिँ हेर्नु फन पार्क, हजुरहरू नि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ है। एकदम विशेष गेमहरू राम्रो राम्रो छ। टिकट 60 रुपियाँ टिकट लाग्छ, यतापट्टिबाट टिकट काटेर जानुपर्छ।